जय नेपाल। सत्य सेवा सुरक्षणम। गण्डकी प्रदेश सरकारको सहयोग र पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यले साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकबिन, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा र अमन चैन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही कार्तिक 18 गते जिल्ला कास्की पोखरा 6 लेकसाइड स्थित बरपिपल रिसोर्टमा तोडफोड तथा आगजनीमा संलग्न 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 18 सेदी बगर बस्ने वर्ष 29 को रूपक नेपाली, सोही स्थान बस्ने वर्ष 42 को खड्का बहादुर थापा, जिल्ला कास्की पोखरा 6 नारेश्वर बस्ने वर्ष 32 को खुमराज गुरुङ र जिल्ला कास्की पोखरा 6 बैदाम बस्ने वर्ष 47 को नवराज खड्का रहेका छन्। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा जिल्ला कास्की पोखरा 6 लेकसाइड स्थित बरपिपल रिसोर्टमा तोडफोड तथा आगजनी गरी फरार भएका व्यक्तिहरूलाई विशेष सूचना तथा सीसीटीभी फुटेजमा देखिएको आधारमा निजहरूलाई खोज तलास गर्दै जाँदा निजहरूलाई निजकै घरवतनबाट पक्राउ गरेको थियो। पक्राउ परेका निजहरू उप आपराधिक उपद्रव गर्न नहुने सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय कास्कीकै प्रहरी टोलीले यही कार्तिक 21 गते प्रहरी कार्यालयहरूमा आगजनी, तोडफोड तथा हात हतियार लुटपाट गर्ने कार्यमा संलग्न थप 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला गोर्खा स्थायी वतन भई हाल जिल्ला कास्की पोखरा 5 बस्ने वर्ष 28 को दीपक कुँवर र जिल्ला धादिङ स्थायी वतन भई हाल जिल्ला कास्की पोखरा 5 बस्ने वर्ष 23 को दीपक राणा मगर रहेका छन्। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा कास्की जिल्ला स्थित रहेका विभिन्न सरकारी तथा गैर सरकारी कार्यालयहरू, व्यक्तिगत घर, पसलहरूमा समेत आगजनी, तोडफोड तथा लुटपाट गर्ने कार्यमा संलग्न रहेका व्यक्तिहरूको खोज तलास गर्दै जाँदा प्रहरीले निजहरूलाई डेल कम्पनीको CPU 3 थान, डेल कम्पनीको मोनिटर 1 थान, किबोर्ड माउस 3 थान, क्यानन कम्पनीको प्रिन्टर 1 थान, मल्टिप्लग 2 थान, मेसिन सहितको डिब्बा 1 थान, विभिन्न व्यक्तिहरूको नाममा रहेको सवारी साधन 220 सीसीको मोटरसाइकल 1 थान सहित 2 जना मानिसहरूलाई नियन्त्रणमा लिई सम्मानित कास्की जिल्ला अदालतबाट आपराधिक उपद्रव सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही कार्तिक 23 गते प्रहरी कार्यालयहरूमा आगजनी, तोडफोड तथा हात हतियार लुटपाट गर्ने कार्यमा संलग्न थप 1 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 4 स्थित डेरा गरी बस्ने एक नाबालक रहेका छन्। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा वडा प्रहरी कार्यालय बगर कास्कीको आम्दानीमा रहेको चाइनिज पेस्तोल टाइप 54 म्यागजिन नभएको अवस्थामा यही कार्तिक 23 गते निजको साथबाट बरामद गरेको थियो। निजलाई पक्राउ गरी सम्मानित कास्की जिल्ला अदालतबाट आपराधिक उपद्रव गर्न नहुने सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय कास्कीकै प्रहरी टोलीले यही कार्तिक 24 गते विभिन्न सरकारी तथा गैर सरकारी कार्यालयहरू, व्यक्तिगत घर, पसलहरूमा समेत तोडफोड तथा आगजनी गर्ने थप 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 10 बुद्ध चोक बस्ने वर्ष 50 को चन्द्रबहादुर थापा, सोही स्थान बस्ने वर्ष 48 को हरिबहादुर थापा र जिल्ला कास्की पोखरा 26 बुढी बजार बस्ने वर्ष 40 को रमेश थापा, जिल्ला कास्की माछापुच्छ्रे गाउँपालिका 3 बस्ने वर्ष 25 को सन्तोष परियार र जिल्ला कास्की पोखरा 9 बस्ने वर्ष 35 को अभिमन्यु पाण्डे रहेका छन्। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा कास्की जिल्ला स्थित रहेका विभिन्न सरकारी भवन तथा मन्त्रालयहरूमा तोडफोड तथा आगजनीमा संलग्न भई फरार भएका व्यक्तिहरूलाई सीसीटीभी फुटेजमा देखिएको आधारमा उक्त कार्यमा संलग्न रहेका व्यक्तिहरूको खोज तलास गर्दै जाँदा प्रहरी टोलीले निजहरूलाई पक्राउ गरेको थियो। पक्राउ परेका निजहरूलाई सम्मानित कास्की जिल्ला अदालतबाट आपराधिक उपद्रव गर्न नहुने सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ।
जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही कार्तिक 21 गते मोटरसाइकल चोरी गर्ने दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 5 पर्स्याङ बस्ने वर्ष 36को विश्वराज परियार र जिल्ला कास्की पोखरा 13 शान्तिटोल बस्ने वर्ष 32को देवकुमार लोदिया रहेका छन्। गत भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनको क्रममा तोडफोड तथा आगजनीको क्रममा प्रहरी कार्यालयहरूमा राखिएका सवारी साधन चोरी गरी चलाइरहेको भन्ने सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटिएको प्रहरी टोलीले खोज तलास तथा अनुसन्धान गर्दै जाँदा जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको अगाडि पार्किङ गरी राखिएको प्रहरी कर्मचारीको मोटरसाइकल ग 6 प 2061 नम्बरको होन्डा मोटरसाइकल चोरी गरी चलाइरहेको अवस्थामा फेला पारी सम्मानित कास्की जिल्ला अदालतबाट चोरी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला बागलुङ ढोरपाटन नगरपालिका 9 चुहाभिर स्थितमा यही कार्तिक 21 गते जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला बागलुङ ढोरपाटन नगरपालिका 9 चुहाभिर स्थित ढोरपाटन सालझण्डी सडक खण्डमा बुर्तिबाङदेखि ढोरपाटनतर्फ जाँदै गरेको ग 3 च 3819 नम्बरको जीप चालकले नियन्त्रण गुमाई सडकदेखि अन्दाजी 50 मिटर तल खस्न गई दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको जिल्ला प्रहरी कार्यालय बागलुङको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारको लागि बुर्तिबाङ अस्पताल बागलुङ पठाएकोमा जिल्ला बागलुङ ढोरपाटन नगरपालिका 9 बस्ने वर्ष 24को राजिन अदैको सोही दिनमा उपचारको क्रममा मृत्यु भएको थियो। जीप चालक जिल्ला बागलुङ ढोरपाटन 9 बस्ने वर्ष 30को डिलबहादुर विकलाई पक्राउ गरी सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै लमजुङको कालोसोथार गाउँपालिका 1 बागलुङपानी स्थितमा यही कार्तिक 21 गते बलेरो जीपले ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। जिल्ला लमजुङ कालोसोथार गाउँपालिका 1 बागलुङपानी स्थित घलेगाउँबाट बेसी सहरतर्फ आउँदै गरेको ग 1 ज 6306 नम्बरको बलेरो जीपले सोही स्थान बस्ने कृति तामाङको छोरी वर्ष 2 की नेरिमा तामाङलाई घर अगाडि हिँडिरहेको अवस्थामा ठक्कर दिँदा घाइते भई तत्काल सोही जीपमा राखी उपचारको लागि प्रदेश अस्पताल लमजुङमा लगेकोमा सोही दिन उपचारको क्रममा निज नेरिमा तामाङको मृत्यु भएको थियो। जीप चालक जिल्ला लमजुङ बेसीशहर नगरपालिका 9 वृन्दा बेसी बस्ने वर्ष 29को मदन दुलाललाई पक्राउ गरी सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला लमजुङ मर्स्याङदी गाउँपालिका 6 नाइचे स्थितमा यही कार्तिक 21 गते बलेरो जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। जिल्ला लमजुङ मर्स्याङदी गाउँपालिका 6 नाइचे स्थित भित्र सडक खण्डमा खुदीबाट नाइचे स्थित हिडी खोला हाइड्रोपावरको लागि सिमेन्ट लिइगएको बागमती प्रदेश 03-001 क 0469 नम्बरको बलेरो जीप आफै अनियन्त्रित भई सडकबाट अन्दाजी 800 मिटर तल खसी दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको जिल्ला प्रहरी कार्यालय लमजुङको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारको लागि प्रदेश अस्पताल लमजुङ पठाएकोमा जीप चालक जिल्ला दोलखा मिलुङ गाउँपालिका 4 बस्ने वर्ष 30को विनोद खड्का र जीपमा सवार सोही स्थान बस्ने वर्ष 25को पारस खड्काको यही कार्तिक 22 गते उपचारको क्रममा मृत्यु भएको थियो। त्यस्तै जिल्ला नवलपरासी पूर्व विनय त्रिवेणी गाउँपालिका 1 गुम्बा नजिकै यही कार्तिक 24 गते ट्रकले स्कुटरलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। जिल्ला नवलपरासी पूर्व विनय त्रिवेणी गाउँपालिका 1 गुम्बा नजिकै पूर्व पश्चिम राजमार्गमा नारायणगढबाट दुम्कीबासतर्फ आउँदै गरेको बागमती प्रदेश 03-001 ख 2309 नम्बरको ट्रकले विपरीत दिशाबाट जाँदै गरेको भे 11 प 7085 नम्बरको स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालक घाइते भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको इलाका प्रहरी कार्यालय दुम्कीबास नवलपरासी पूर्वको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारको लागि Chitwan medical college Bharatpur refer गरिएको थियो भने सोही दिन स्कुटर चालक जिल्ला बाँके नेपालगञ्ज उपमहानगरपालिका 10 भ्रिकुटी नगर बस्ने वर्ष 43को गणेश चन्दको उपचारको क्रममा मृत्यु भएको थियो। उक्त ट्रक चालक जिल्ला सर्लाही लालबन्दी नगरपालिका 15 बस्ने वर्ष 29को प्रदीप कुमार रायलाई पक्राउ गरी सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय पर्वतको प्रहरी टोलीले यही कार्तिक 25 गते कुटपिट गरी हत्या गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला पर्वत मोदी गाउँपालिका 6 दराक बस्ने वर्ष 51को जितबहादुर विक रहेका छन्। जिल्ला कारागार पर्वतबाट यही कार्तिक 24 गते जबरजस्ती करणी मुद्दामा छुटेका जितबहादुर विकले आफ्नै श्रीमती वर्ष 52 की सीता विकलाई कुटपिट गरी घाइते बनाएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले घाइतेलाई उपचारको लागि प्रदेश अस्पताल कुस्मा पर्वत पठाएकोमा सोही दिन उपचारको क्रममा सीता विकको मृत्यु भएको थियो। घटनास्थलबाट प्रहरी टोलीले कोठाभित्र काठ र फलामबाट बनेको रन्जा रगत लतपतिएको अवस्थामा फेला पारेको थियो। कुटपिटमा संलग्न निज जित बहादुर विकलाई पक्राउ गरी कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। इलाका प्रहरी कार्यालय दुम्कीवास नवलपरासी पूर्वको प्रहरी टोलीले यही कार्तिक 21 गते लागु औषध डाइजेपाम, फेनारगन र आइपिपिएल सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला लमजुङ सुन्दर बजार नगरपालिका 9 बस्ने वर्ष 25 को मिन प्रसाद गुरुङ र सोही स्थान बस्ने वर्ष 31 को सागर गुरुङ रहेका छन्। जिल्ला नवलपरासी पूर्व विनय त्रिवेणी गाउँपालिका 2 ज्यामेरे स्थित पूर्व पश्चिम राजमार्गमा बर्दघाटबाट दुम्कीवासतर्फ आउँदै गरेको ग 20 प 7664 नम्बरको मोटरसाइकल रोकी चेक जाँच गर्ने क्रममा मोटरसाइकलको पछाडि सवार सागर गुरुङले पछाडि भिरेको झोलाभित्र डाइजेपाम 84 एम्पुल, फेनारगन 85 एम्पुल, आइपिपिएल 86 एम्पुल गरी जम्मा 255 एम्पुल फेला पारेको थियो। पक्राउ परेका निजहरूउप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय लमजुङको प्रहरी टोलीले यही कार्तिक 22 गते लागु औषध फेनारागन, डाइजेपाम, नुर्फिन र सिरिन्ज सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला उदयपुर कटारी नगरपालिका 7 मरुवा खोला घर भई हाल जिल्ला लमजुङ बेसी सहर नगरपालिका 8 दुलाल टोल बस्ने वर्ष 28 को विनेश परियार रहेका छन्। जिल्ला लमजुङ बेसी सहर नगरपालिका 8 दुलाल स्थितमा शङ्कास्पद रूपमा हिँडडुल गरिरहेको अवस्थामा शङ्का लागि चेक जाँच गर्ने क्रममा निजको साथबाट फेनारागन 12 एम्पुल, डाइजेपाम 15 एम्पुल, नुर्फिन 14 एम्पुल गरी जम्मा 41 एम्पुल लागु औषध र सिरिन्ज एक थान प्रयोग गरेको फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै वडा प्रहरी कार्यालय बगर कास्कीको प्रहरी टोलीले यही कार्तिक 23 गते लागु औषध डाइजेपाम, ब्रुफिन, नुर्फिन, फेनारागन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 4 रामकृष्ण टोल बस्ने वर्ष 30 को विकास किसान रहेका छन्। जिल्ला कास्की पोखरा 4 गणेश टोल स्थितमा लागु औषधको कारोबार भइरहेको भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले विकास किसानलाई शङ्का लागि खानतलासी गर्दा निजले भिरेको झोलामा लागु औषध डाइजेपाम 38 एम्पुल, ब्रुफिन उर्फिन 39 एम्पुल, फेनारागन 39 एम्पुल गरी जम्मा 116 एम्पुल लागु औषध र मोबाइल एक थान फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही कार्तिक 24 गते लागु औषध डाइजेपाम, ब्रुफिन, उर्फिन, फेनारागन सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 13 बस्ने वर्ष 26 को लक्ष्मण नेपाली र जिल्ला म्याग्दी मालिका गाउँपालिका 6 दरबाङ बस्ने वर्ष 32 को ज्ञान बहादुर सार्की रहेका छन्। जिल्ला कास्की पोखरा 9 नयाँ बजार स्थित शङ्कास्पद अवस्थामा हिँडिरहेका लक्ष्मण नेपाली र ज्ञान बहादुर सार्कीलाई प्रहरी टोलीले खानतलासी गर्दा निजहरूले भिरेको झोलामा लागु औषध डाइजेपाम 25 एम्पुल, ब्रुफिन उर्फिन 25 एम्पुल र फेनारगन 25 एम्पुल गरी जम्मा 75 एम्पुल लागु औषध, मोबाइल 3 थान र नगद रु 8355 फेला पारेको थियो। पक्राउ परेका निजहरूउप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला बागलुङ निसीखोला गाउँपालिका 4 रडाचौर स्थितमा यही कार्तिक 24 गते दुई तले जस्ताको छानो भएको कच्ची घरमा आगलागी हुँदा 5 लाख बराबरको क्षति भएको छ। जिल्ला बागलुङ निसीखोला गाउँपालिका 4 रडाचौर स्थित ज्ञानेन्द्र कुँवरको दुई तले जस्ताको छानो भएको कच्ची घरमा अचानक आगोलागी भएको भन्ने विशेष सूचना प्राप्त हुनासाथ खटिएको इलाका प्रहरी कार्यालय झिवा खोलाको प्रहरी टोलीले स्थानीयको सहयोगमा आगोलागी पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। उक्त आगलागीबाट अन्दाजी 5 लाख बराबरको क्षति भएको थियो। वडा प्रहरी कार्यालय वालिङ स्याङ्जाको प्रहरी टोलीले यही कार्तिक 20 गते बिना बिल भरपाईको अन्दाजी 1,34,000 बराबरका विभिन्न सामानहरू बरामद गरेको छ। जिल्ला स्याङ्जा गल्याङ नगरपालिका 1 रामदी स्थित खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधनहरू चेक जाँच गर्ने क्रममा बुटवलबाट पोखरातर्फ आउँदै गरेको लु 1 ख 6163 नम्बरको बसलाई रोकी चेक जाँच गर्ने क्रममा बिना बिल भरपाईका विभिन्न सामानहरू अन्दाजी 1,34,000 बराबरका सामानहरू बरामद गरेको थियो। उक्त बरामद गरेका सामानहरूलाई आवश्यक कारबाहीको लागि भन्सार कार्यालय रूपन्देही भैरहवामा पठाइएको छ।
दर्शकवृन्द, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
Thanks. Sure. Thanks. को हो तपाईँ? के मैले तपाईँलाई चिन्छु?
हामी भेटौँ न त कतै, चिनिहालिन्छ नि। तिमीलाई मसँग भेट्न मन लाग्दैन? मलाई त कस्तो भेट्न मन लाग्छ।
Yes, I am. So cute. उसलाई थाहा रहेछ।
Great. Let's celebrate birthday together.
Okay, let's meet. कहाँ छ होला, कहाँ छ? To the parking lot. If you insist, okay.
Happy birthday to you. Happy birthday to you. Neha.
यसरी इन्टरनेटको माध्यमबाट धेरै बालबालिकाहरू यौन दुर्व्यवहारमा फस्ने गरेका छन्। सचेत रहौं, सुरक्षित रहौं। Think before you click.
दर्शकवृन्द, आजको हाम्रो श्रृङ्खला यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।